विभिन्न कोणबाट चाहिँ ती आवाजहरू हामीलाई पुगेको छैन, यस्तो खालको अधिकारले चाहिँ हुँदैन, यो विभेदकारी अझै कायम छ विभेद भन्ने खालको आवाज उठाएको छ। त्यस कारणले पनि हामीले छलफल गरिराख्नु परेको छ। त्यसको अझ ज्वलन्त कुरा चाहिँ यो सरकारले अहिले भर्खरै एउटा चाहिँ 100 बुँदे कार्ययोजना चाहिँ लिएर आएको छ। त्योभन्दा अगाडि चाहिँ अघिल्लो अन्तरिम सरकारले जेनजी समूहकोसँग चाहिँ 10 बुँदे चाहिँ सम्झौता गरेको छ र खास गरी संविधान सुधार चाहिँ सुझावहरू चाहिँ सङ्कलन हुने प्रक्रिया चाहिँ अगाडि बढिरहेछ। त्यस कारणले हामी यी सबै भइराख्दाखेरि चाहिँ हामीले अहिले बुझ्नुपर्ने कुरा चाहिँ के देखिन्छ भन्दाखेरि, म अलिकति दार्शनिक पक्षतिर जाँदाखेरि चाहिँ नेपाली समाजमा यो व्यक्तित्व अथवा नेतृत्वको चाहिँ पतन उदयोन्मुखतिर गइरहेको छ जस्तो लाग्छ मलाई। व्यक्तित्व जुन हामीले हिजोको हामीले जसरी एउटा चाहिँ व्यक्तिलाई हामी मान्थ्यौँ, व्यक्तिका कुराहरू सुन्थ्यौँ, व्यक्तित्वका कुराहरू सुन्थ्यौँ, नेतृत्वका कुराहरू सुन्थ्यौँ, आज नेपाली समाजले त्यसरी सुनिरहेको छैन। हाम्रा पार्टीका अध्यक्षहरूले भनेको कुरा त्यही पार्टीका चाहिँ अरू कार्यकर्ता र सदस्यहरूले काटिराखेको हुन्छ, होइन हाम्रो बकवास बोल्नुभयो पार्टी अध्यक्षले भन्नुहुन्छ। प्रधानमन्त्री राष्ट्रपतिले बोलेका कुराहरूमा हाम्रो चाहिँ सहमति हुँदैन, धेरै हामी सहमति हुनुपर्छ भन्ने कुरा छैन, तर त्यसको जुन त्यो उहाँहरूले बोलेका कुराहरूलाई 40% दरमा चाहिँ सबै प्रदेश र सङ्घमा चाहिँ स्थापना गरेका छौँ। उहाँहरूले पनि उत्तिकै जनताको सार्वभौम मत पाएर चाहिँ त्यहाँ जानुभएको छ। उहाँहरूप्रति अपमान भएको ठान्छु म चाहिँ। त्यो अपमान गर्नु पनि हाम्रो आफैमाथि अपमान गर्नु, समानुपातिक प्रतिनिधित्वबाट चाहिँ संसदमा जानुभएको सदस्यहरूलाई, माननीयहरूलाई चाहिँ हामीले त्यसरी भन्नु हुँदैन। तर हाम्रो समाजले त्यो बाध्यता किन आयो त भन्दाखेरि चाहिँ त्यो नातागोता यताउति गरेर चाहिँ छलछाम गरेर लगेको कारणले गर्दाखेरि जो सङ्घर्ष गरेर राजनीति गरेर समाजमा सेवा गरेर जानुपर्छ उहाँहरूलाई त अपमान गरेको जस्तो फिल हुन्छ मलाई चाहिँ। त्यस कारणले त्यो बोल्दाखेरि हामीले त्यो पनि सोच्नुपर्ने बाध्यता सोच्नुपर्ने चाहिँ हुन्छ है। त्यस कारणले गर्दाखेरि अहिले हामीले सुशासनको चाहिँ अवस्था हेरिराख्दाखेरि चाहिँ थुप्रै खालका चाहिँ देखिराख्नु भएको छ होइन। हरेक दिन जस्तो चाहिँ भ्रष्टाचारका मुद्दाहरूदेखि लिएर केसहरू बाहिर आइरहेछ, सरकारले पक्रिराखेको छ, कारवाही गरिरहेछ, यो खालको चाहिँ सुशासनको अवस्था। अब जस्तै एउटा उदाहरण हेर्दाखेरि चाहिँ 2025मा चाहिँ एउटा ट्रान्सपरेन्सी इन्टरनेसनलले गरेको करप्सन इन्डेक्स, पर्सेप्सन इन्डेक्स भन्ने रहेछ। त्यसलाई हेर्दाखेरि चाहिँ नेपाल 100वटा 34औँ नम्बरमा रहेछ, 34औँ नम्बर होइन, 34औँ स्थानमा चाहिँ रहेछ। जम्मा 100वटा इन्डेक्समा चाहिँ 34 अङ्क, यसको स्कोर चाहिँ 34 रहेछ, 100मा 34 मार्क्स ल्याएको छ। भनेपछि यो 34 भने त फेल भयो नि, 40मा पास हुनेले त फेल भयो। त्यस कारणले 34औँ स्थानमा छ भनेदेखि यो विश्व वरीयतामा चाहिँ 182वटा राष्ट्रको अध्ययन गर्दाखेरि 109औँ स्थानमा रहेछ। हेर्नुहोस् है, 82वटा 9 रहेछ भनेपछि अलिकति हामीभन्दा भ्रष्ट देशहरू पनि रचन रहन चाहिँ नभएको छैन रहेछन्। जस्तो अब यही कुरा तथ्याङ्कमा हेर्दाखेरि चाहिँ दक्षिण एसियाको कुरा गर्दाखेरि चाहिँ हामी तेस्रो स्थानमा रहेछौँ। सबैभन्दा कम अङ्क ल्याउने अफगानिस्तान 16 रहेछ भने भुटान चाहिँ 71 रहेछ। यसरी हेर्दाखेरि हामी कुन देशमा भ्रष्टाचार कम रहेछ र त्यसको राजनीतिक प्रणाली कस्तो छ भनेर पनि सँगसँगै हेर्नुपर्छ। त्यसको लोकतन्त्र र भ्रष्टाचारसँगको कनेक्सन कस्तो छ, त्यसको संविधान र भ्रष्टाचारसँगको सम्बन्ध कस्तो छ, यो कुन देश कस्तो रहेछ भनेर त्यसरी पनि हामीले विश्लेषण गर्न सक्छौँ। र अर्को यतापट्टिको इन्डेक्सलाई हेर्दाखेरि औसत सन् 2004मा चार यता नेपालको औसत यो चाहिँ भ्रष्टाचार पर्सेप्सन इन्डेक्समा चाहिँ 29.09मा चाहिँ आसपासमा रहेछ, त्यति प्रतिशत मात्रै रहेछ भनेको यो 30%मा पनि छैन, त्योभन्दा तल चाहिँ इन्डेक्समा चाहिँ तल छ। र सबैभन्दा उच्च स्कोर चाहिँ 35।
Incoming voice.